नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् अदालत, प्रहरी, प्रशासन, दल, वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको भन्दै जनताको भरोसा कायम गर्न सबैभन्दा बढी जिम्मेवारी सरकारले लिनुपर्ने नेपाली कङ्ग्रेसका सांसद गगन थापाको भनाई। जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्ने र अवैध कार्य गर्ने जो सुकैलाई कारवाही गर्नुपर्नेमा जोड। सरकारले नयाँ ढङ्गले काम गर्छु भनिराख्दा संसदीय समितिलाई समेत फरक ढङ्गले चलाउनु पर्ने धारणा। ठुला ठुला भ्रष्टाचारका प्रकरणलाई उठाएर सरकारले स्टन्ट गरेको तर कारवाही भने कसैलाई गर्न नसकेको एमालेको आरोप। अहिले जनतामा निराशा छाए पनि सरकार सत्तामा रमाइरहेको र तस्करी काण्ड मच्चाइरहेको एमाले प्रमुख सचेतक पदम गिरीको टिप्पणी। सरकारको असफलतालाई व्यवस्थाको असफलतासँग नजोड्न आग्रह। स्टार्टअप उद्यम कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर। अब औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सिफारिसमा राष्ट्रिय वाणिज्य बैंकले स्टार्टअप कर्जा दिने। द्वन्द्वग्रस्त गाजामा नयाँ युद्ध विराम गर्ने प्रस्तावमा हमासको सकारात्मक प्रतिक्रिया आएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, निर्धारित समयमा आयोजना सम्पन्न हुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड। जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने गगन थापाको भनाई। सरकारले भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गरेको एमाले प्रमुख सचेतकको आरोप। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित, स्रोत नखुलेको र कसुर नदेखिएको सम्पत्तिमा कसैलाई छुट दिन नखोजिएको कानुन मन्त्रीको दावी। गाजामा युद्धविराम सम्झौताका लागि पहल गर्न अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायलमा नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम। क्यानाडा विरुद्ध हुने 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदै क्यानाडासँग एक दिवसीय 3 म्याचको सिरिज खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफलमै रहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिनुभयो। तिनै तहका सरकारले ल्याउने नीति, कार्यक्रम तथा बजेट सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले योजना पूरा नगर्ने, नयाँ नयाँ योजना ल्याउने र निर्धारित समयमा सम्पन्न नहुने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले फागुन मसान्तसम्म कार्यसूचीमा रहेका सबै विषयलाई व्यवस्थित गर्ने र चैत मसान्तभित्र तेस्रो बैठक बसेर संघीयता कार्यान्वयन सम्बन्धी सबै विषयमा आवश्यक निर्णय हुने जानकारी दिनुभयो।
बैठकले के निर्णय गरेको छ भनेदेखि फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर संघीयता कार्यान्वयनसँग सम्बन्धित यावत विषयहरूमा निर्णय गर्ने र संघीयताको कार्यान्वयन प्रभावकारी रूपले गर्ने भन्ने निर्णय गरेर आज हामी उठेका छौँ। हस्, धन्यवाद। यो लगायत प्रहरी समायोजनको विषय पनि कार्यान्वयन का निम्ति केही प्रयासहरू भएको त चाहिँ रिपोर्टिङ भयो, तर त्यसलाई पनि मूर्त ढङ्गले अगाडि बढाउन चाहिँ बाँकी नै रहेको अवस्था देखियो। प्रधानमन्त्रीजी बैठकको चेयर उहाँले गर्नुभएको थियो, उहाँले नै बैठकको चेयरको हैसियतले आवश्यक तयारी फागुन मसान्तभित्र सक्ने र चैत्रभित्र तेस्रो बैठक बस्ने, त्यहाँबाट सही निर्णय गर्ने भनेर निर्णय प्रस्ताव निर्णय गर्नुभएको छ।
त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बैठकमा सकारात्मक छलफल भएको र फागुन मसान्तसम्म सबै प्रदेशको सुझावहरू दिने र चैत मसान्तभित्र अर्को बैठक बस्ने सहमति भएको जानकारी दिनुभयो। प्रहरी समायोजन, निजामती कर्मचारी, विद्युत ऐनहरू संसदबाटै पारित गरेर नतिजा सहितको बैठक बस्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनु भएको उहाँले बताउनुभयो।
सकारात्मक छलफल भएको छ। हामीले आजको एजेन्डामा आएको कार्य विस्तृतीकरणको बारेमा चाहिँ पुसमा यहाँबाट प्रतिवेदन तयार भएछ, तर हामीले पुग्दाखेरि 12 घन्टा अगाडि मात्रै पुग्यो। त्यो निकै विषयहरूमा छलफल गर्नुपर्ने र सुझाव दिनुपर्ने भएकोले हामीले नै अध्ययन गर्न नपाइकन, विस्तृत अध्ययन गर्न नपाइकन विस्तृतीकरणको कसरी सुझाव दिन सक्छौँ? त्यस कारणले त्यो विस्तृतीकरणको सुझाव दिन हामी असमर्थ छौँ भन्यौँ र त्यसलाई चाहिँ अब अझै फागुन 15सम्म त्यसको म्याद थप भयो त्यो समितिको, र फागुन मसान्तभित्र हामीले त्यसको चाहिँ सुझाव हामीले दिने र चैतभित्रै तेस्रो बैठक बस्ने चाहिँ एउटा सहमति भयो र त्यो एउटा निर्णय भएको छ। र केही त्यतिखेरसम्म चाहिँ केही प्रदेशलाई हस्तान्तरण हुने अधिकारहरू चाहिँ दिएरै हामी बस्छौँ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ। कुन कुन? जस्तो प्रहरी समायोजन या निजामती कर्मचारी सेवा ऐन लगायतका जस्तो विद्युत ऐन पनि जाला, यसरी नै केही ऐनहरू चाहिँ संसदले पास गरेर कार्यान्वयनमै जाने गरी नै हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ रिजल्टसहितको बैठक बस्छौँ भनेर प्रधानमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ आज।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संघीय कानून निर्माणका निम्ति मन्त्रालयले काम गरिरहेको जानकारी दिँदै चालु संसद अधिवेशनमा अधिकांश संघीय ऐनहरू पारित हुने बताउनु भएको थियो। यसअघि प्रधानमन्त्री प्रचण्डकै अध्यक्षतामा विक्रमसम्म 2080 असार 16 गते राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक बसेको थियो। बैठकमा कार्यविस्तृतीकरणलाई सरल, स्पष्ट र कार्य जिम्मेवारी नदोहोरिने गरी परिमार्जन गरी अन्तिम रूप दिने र त्यसलाई कार्यान्वयनमा लैजाने गरी छलफल भएको छ। राष्ट्रिय समन्वय परिषदमा अर्थ, कानून, संघीय मामिला, प्रदेश सरकारका मुख्यमन्त्री, प्रतिनिधि सभाको विपक्षी दलका नेता तथा निजले तोकेको सांसद र प्रधानमन्त्रीले तोकेका स्थानीय तहका कम्तीमा 3 महिलासहित 7 जना सदस्य रहने व्यवस्था छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले अदालत, प्रहरी प्रशासन, दल, वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको भन्दै जनताको भरोसा कायम गर्न सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकारले बताउनु भएको हो। आम नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्ने गरी संसद र सरकारले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकार नयाँ ढंगले काम गर्छु भनिराख्दा संसदीय समितिलाई समेत फरक ढंगले चलाउनु पर्ने धारणा राख्नुभयो। महामन्त्री थापाले जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्नेलाई कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। सहकारीमा ठगीको धन्दाको मतियारलाई समेत कारवाही गर्दै जनतामा सुशासनको अनुभूति दिलाउनु पर्ने उहाँले बताउनुभयो।
संसदीय समितिहरूको विश्वसनीयताको प्रश्न पनि छ। कतिपय सन्दर्भमा हामीले निर्देशन दिनका निम्ति हतारो गरेका छौँ, कतिपय सन्दर्भमा आरोप प्रत्यारोप पनि गरेका छौँ, कतिपय सन्दर्भमा प्रक्रिया मिचेको र अपारदर्शी भएको भन्ने विषयहरू पनि सँगसँगै उठेर आएको छ। यो सबै कुराले संसदीय समितिको विश्वसनीयता घटाउँछ। त्यो भनेको सिङ्गो संसदको विश्वसनीयता घटाउँछ। सरकार नयाँ ढङ्गले काम गर्छु भनिरहेको बेलामा व्यवस्थापिका संसदको नेतृत्व सम्माननीय सभामुखले व्यवस्थापिका संसदलाई फरक ढङ्गले चलाउँछु भनिरहेको बेलामा संसदीय समितिको नेतृत्व गर्ने हामी जो जो छौँ, हामी सबैले पनि हाम्रो संसदीय समितिलाई फरक ढङ्गले चलाउँछौँ भन्ने एउटा सङ्कल्प गर्नै पर्नेछ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि पनि यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ। सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ। एउटा भरोसा गुम्दै गएको छ। राम्रोसँग बसेर कुराकानी गर्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्। उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे 8 कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने 8 कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। अब 8बाट 9 जान चाहन्छ, 9बाट 10 जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ, तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ।
राजनीतिक दलहरूप्रति मात्र होइन, अहिले पछिल्लो समयमा मैले घुम्दै गर्दा मैले देखेको कुरा अड्डा, अदालत, प्रहरी, प्रशासन, दल, ब्याङ्क, वित्तीय संस्था, हामीसँग जे जति कुराहरू छन् जसलाई हामी संस्थापन भन्छौँ, स्टेट भनेको केवल पार्लियामेन्ट, अदालतहरू मात्र होइन, सबै कुराहरू सबैसँगको एउटा खालको विश्वास, जुन विश्वास घुम्दै घुम्दै गएको अवस्था छ, यो डरलाग्दो छ। यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हो। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो। मैले यो संसदमा पटक पटक उभिएर त्यस कारणले भनेको छु र फेरि पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री नै हो, प्रधानमन्त्री लिडर हो, प्रधानमन्त्री क्याप्टेन हो। प्रधानमन्त्रीले सरकार सञ्चालन गर्दै गर्दा सबैलाई सँगै लिएर गएर अपेक्षित परिणाम दिन सक्दै गर्दा त्यसले एउटा विश्वास जागृत गराउन सक्छ। जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
त्यस्तै थापाले रुसमा अलपत्र परेका युवाहरूलाई फर्काउन सरकारले गरेका प्रयास अपर्याप्त भएको बताउनुभयो। रुसमा अलपत्र परेका नेपालीहरूको उद्धारमा राज्यले सम्पूर्ण ताकत लगाउनु पर्ने उहाँको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले भ्रष्टाचारका नाममा स्टन्टबाजी गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गिरीले ठूला ठूला भ्रष्टाचारका प्रकरणलाई उठाएर सरकारले स्टन्टबाजी देखाउने तर कारबाही भने कसैले गर्न नसकेको आरोप लगाउनु भएको हो। विकास र समृद्धिका मुद्दाहरू अहिले ओझेलमा परेको अवस्थामा एमाले सदनमा यस विषयलाई गम्भीर ढंगले उठाउने उहाँले बताउनुभयो। गिरीले अहिले जनतामा निराशा छाए पनि सरकार सत्तामा रमाइरहेको र तस्करी काण्डमा रमाइरहेको टिप्पणी गर्नुभयो। सरकारको असफलता व्यवस्थाको असफलता नभएको भन्दै उहाँले यही व्यवस्थाबाटै जनताको निराशालाई चिर्ने काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले सरकार र व्यवस्था विरोधीमाथि प्रभावकारी रूपले खबरदारी गर्ने बताउनुभयो। रुसी भूमिमा रहेका नेपालीहरू पीडामा हुँदा पनि सरकारले कुनै प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै सरकारको कडा विरोध गर्नुभयो।
संघीयता अनुकूलका नयाँ कानुनहरू बनाउने, संविधानलाई कानुन गर्नका निम्ति चाहिने कानुनहरू निर्माण गर्ने सवालमा नेकपा एमालेको संसदीय दल, हाम्रा माननीय सदस्यहरू सम्पूर्ण रूपले केन्द्रित भएर लाग्ने कुरामा हामी प्रतिबद्ध छौँ। सरकार यसमा जवाबदेही बनोस्, संसदमा विधेयकहरू दर्ता गर्ने काम सरकारले गरोस्, हामी त्यसका निम्ति सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। अर्को, मुलुकमा सुशासन कायम गर्नका निम्ति जनताका मुद्दाहरूलाई सदनभित्र सघन ढङ्गले उठाउने सरकारले आज व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ, तर वास्तवमा कुनै पनि भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन। यस्ता सवालहरू अब सदनभित्र हामीले सघन ढङ्गले उठाउनेछौँ। हाम्रो त्यो दायित्व हो। प्रमुख प्रतिपक्षको हिसाबले हामी यो कुरामा धेरै स्पष्ट भएर अगाडि आउँछौँ र हाम्रा मुद्दाहरू यी विषयले यस ढङ्गले उठाउनेछौँ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। विकास र समृद्धिका मुद्दाहरू आज ओझेलमा परेका छन्। यी मुद्दाहरूले अब प्राथमिकताका साथ छलफलको विषय बन्नुपर्छ भन्ने कुरामा हामी दृढताका साथ उभिँदैछौँ र यो सदनमा तमाम जनताका विकासका समृद्धिका मुद्दाहरू हाम्रा प्राथमिकताका विषयहरू बन्नेछन् र त्यस ढङ्गले सदनभित्र हामी प्रस्तुत हुनेछौँ र आम जनतामा रहेको जुन व्याप्त भएको निराशा छ, यो निराशाबाट जनतालाई माथि उठाएर आशा जगाउने काम प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले गर्नेछौँ।
हामी त्यस हिसाबले लाग्ने गरी हामी तयारीका साथ यहाँ सदनमा प्रस्तुत हुने कुरा पनि मैले यहाँको बिचमा राख्न चाहन्छु। अहिले वर्तमान सरकारले यी सबै कुरामा बिल्कुल नजरअन्दाज गरेको छ। सत्तामा ढलिमली गर्न मात्रै सरकार त्यसैमा रमाइरहेको छ। सारा जनताले कस्तो दुःख पाइरहेको छ, जनता कुन पीडाबाट गुज्रिएको छ, सरकारलाई मतलब छैन। र हामी त दुःखका साथ भन्छौँ, वर्तमान सरकारको अकर्मण्यताको कारण, वर्तमान सरकारको असफलताको कारण, वर्तमान सरकार भ्रष्टाचार र जुन तस्करी अनेक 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 काण्डमा सरकार जसरी लागिरहेको छ, यी सबै कारणले गर्दाखेरि आम जनतामा सरकारप्रति मात्रै होइन, सिङ्गो व्यवस्थाप्रति नै जनताको वितृष्णा बढ्ने अवस्था सिर्जना भइरहेको छ। यो व्यवस्था माथि नै व्यवस्था नै असफल हो भन्ने ढङ्गले प्रचार हुने, कुप्रचार गर्ने कामहरू भएका छन्। हामी भन्न चाहन्छौँ सरकारको असफलता यो व्यवस्थाको असफलता होइन, यो सरकारको अकर्मण्यताको कारणले सिर्जना भएका समस्याहरू यही व्यवस्था र यही प्रणालीभित्र हामी खोज्नुपर्छ र देशलाई ठिक ढङ्गले अगाडि बढाउने काम हामीले गर्नुपर्नेछ। हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने म ठान्छु। आज देशको अवस्था हेर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरूको पुँजीगत खर्च कति कुन अवस्थामा छ। वर्षौँदेखिका राष्ट्रिय गौरवका आयोजनाहरू आज अल्पत्र अवस्थामा छन्। राज्यको अरबौँ रुपियाँ लगानी भयो, ती कामहरू सम्पन्न गर्न हामी सकिरहेका छैनौँ। किन यस्तो अवस्था सिर्जना भएको छ? स्थानीय रणनीतिक सडक 2400 किलोमिटर शिलान्यास भएका 2400 किलोमिटर सडक आज राज्यले पैसा नदिएको कारणले ती कामहरू बाटो अल्पत्र, निर्माणको काम अल्पत्र भएको अवस्था छ। गाउँ गाउँका खानेपानीका आयोजनाहरू तपाईँहरू हेर्नुहोस्, आज बनेका ट्याङ्कीहरू सरकारले बजेट नदिएको कारणले फुटेर ती आयोजनाहरू अब फेरि अल्पत्र हुने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री जसले संविधानको रक्षा गर्नुपर्छ, यो व्यवस्थाको रक्षा गर्ने दायित्व छ, संवैधानिक दायित्वहरू छन्, ती दायित्वहरू पुरा गर्नुपर्ने स्वयं व्यक्ति यस्ता सस्तो स्टन्टबाजमा रमाउने स्थिति बन्दैछ। त्यसले हाम्रो समाज जातीय रूपमा, धार्मिक रूपमा अनेक हिसाबले विभाजित बन्ने र देश अर्को द्वन्द्वतिर फस्ने स्थिति सिर्जना भइराखेको छ। त्यो कसको कारणले भयो? वर्तमान सरकारको कारणले भएको हो कि होइन? अनि यस्ता कुरामा सरकार जवाफदेही बनाउने दायित्व हाम्रो हो कि होइन? हामीले यस विषयलाई गम्भीरताका साथ लिनुपर्छ कि पर्दैन? आज नेपाली युवाहरू देशमा कुनै रोजगारी सम्भावना नदेखेर आज विदेश पलायन हुने क्रममा आज विभिन्न दलालहरूले नेपाली युवालाई रसियामा लगेर चाहिँ त्यहाँको सेनामा भर्ती गरेको विभिन्न छापाहरूमा आएको छ, विभिन्न कुराहरू बाहिर राखेको छ। त्यहाँ रहेका नेपालीहरूलाई करिब 12,500 नेपाली युवाहरू रसियन सेनामा भर्ती भएको भन्ने विभिन्न छापामा आइराखेको छ। तिनीहरूलाई नेपाल फर्काउने काम सरकारले गर्नुपर्ने, त्यो त गर्न सकेन। त्यो आज युद्धभूमिमा ज्यान गुमाएका करिब 9-10 जना नेपाली युवाहरूले त्यो लास पनि नेपाल ल्याउन सक्दैन। यो कस्तो सरकार हो? कसका निम्ति बनेको सरकार हो? नेपाल जानका निम्ति त्यहाँ बिलौना गरेका छन् फर्किनका लागि। दलालले हामीलाई झुक्काएर ल्यायो, यस्तो ठाउँमा आयौँ, हामीलाई बचाइदेऊ भनेर नेपाल सरकारसँग अपिल गरिरहेका छन् त्यहाँका युवाहरू, नेपाली युवाहरू। उनीहरू ल्याउने कुरामा कुनै प्रभावकारी भूमिका छैन। त्यो त सकेन सकेन, मरेका युवाहरूलाई, मारिएका युवाहरूलाई आज लास पनि ल्याएर परिवारलाई बुझाउन नसक्ने यस्तो पनि सरकार हुन्छ? अनि सरकार के गर्दैछ, के गरिरहेछ सरकारले? हाम्रो यो प्रश्न हो, यसको जवाब यही रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। आज 4 जना नेपाली युवा युक्रेनमा नियन्त्रणमा भएको कुरा बाहिर आयो। ती युक्रेन सरकारलाई यहाँबाट अपिल गर्ने, त्यहाँबाट ती 4 जना नेपाली युवालाई रिहा गर्नका लागि पहल गर्नुपर्छ कि पर्दैन? सरकारले आज कमजोर मान्छेहरूलाई ल्याएर थुन्ने, कारवाही गर्ने, अलि बलिया बाङ्गा देखियो भनेदेखि सरकार परैबाट भाग्ने, यस्तो पनि राज्य हुन्छ, यस्तो पनि सरकार हुन्छ। नागरिकप्रतिको दायित्व यही हो, जिम्मेवारी यही हो सरकारको। त्यस कारणले भन्न चाहन्छु, सरकार यस्ता मामिलामा यति धेरै निरीह र यति धेरै कमजोर इतिहासमा कहिल्यै थिएन। यसतर्फ सरकार सोचोस्, मैले ध्यान आकर्षण म गराउन चाहन्छु। सभामुख महोदय, आज सुशासनको कुरा त कहाँबाट गर्नुहुन्छ? अहिले टेरामक्सको विगत केही समयदेखि कुरा उठिराखेको छ। एउटा ल्यापटपलाई $50,000 किन्न भ्याउने, खाने पनि कत्रो मुख हो, अनुमानै गर्न सकिन्न, राख्ने पनि कति ठुलो पेट हो, अनुमान गर्न सकिँदैन। तिनै मान्छेहरू अहिले पनि बहाल छन्, मन्त्री छन्, कोही माननीयजीहरू हुनुहुन्छ। अनि अख्तियारले यो के हो भनेर बयानमा बोलाउँदाखेरि म बयान दिन जान्न। कुनै बेला इतिहासको 52-54 सालतिर फर्केर सम्झन्छु, कुनै प्रधानमन्त्री त्यति बेला हुँदाखेरि अख्तियारले केही कुरामा बयानका लागि बोलाउँदाखेरि मैले बनाएको अख्तियार हो, मलाई प्रश्न सोध्ने के हैसियत, त्यो हैसियत कहाँबाट प्राप्त भयो भनेर कुनै बेला भन्ने गरिन्थ्यो। इतिहासतिर फर्केर हेर्ने हो भने आज मन्त्रीजीहरूको स्थिति त्यही छ। अख्तियारले बोलाएर हामी मन्त्री जाने, अख्तियार बोलाएर हामी सत्तारूढ दलका माननीयहरू जाने, जाँदैनौँ।
अनि देशमा सुशासन कायम हुन्छ? त अख्तियारलाई सहयोग गर्ने दायित्व हाम्रो हो कि होइन? अनि सरकार कहाँ छ? सरकारले कसलाई संरक्षण गर्न खोज्दैछ? सरकारको नैतिक धरातल कस्तो छ? यो प्रश्न हामी यहाँबाट गर्न चाहन्छौँ सभामुख महोदय।
गिरीले मुलुकको सरकार अहिले जस्तो निरीह र कमजोर इतिहासमा कहिल्यै नदेखेको तर्क गर्नुभयो।
प्रतिनिधि सभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित भएको छ। बुधबार बसेको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई बहुमतले पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकमाथिको छलफलका क्रममा विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएका विषयमा जवाफ दिँदै मन्त्री गुरुङले विधेयक पारित भएसँगै स्रोत नखुलेको जटिल प्रकृतिका आन्तरिक वा सीमापार हुने आर्थिक अपराधलाई नियन्त्रण गर्न सहज हुने बताउनुभयो। मुलुकमा वित्तीय पारदर्शिता, लगानी मैत्री वातावरण निर्माण र सुशासन कायम गर्न विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो।
यहाँ छलफलको क्रममा सम्माननीय सभामुख महोदय, छलफलको क्रममा यहाँ माननीय डोल प्रसाद अर्याल माननीय सदस्यले चाहिँ नि आफ्ना धारणाहरू राख्ने क्रममा यो चाहिँ नि कि क्यासिनो कारोबार सट्टेबाज गर्ने सट्टेबाजीमा लाग्नेहरूलाई सिधै गृह मन्त्रालयबाटै निगरानीमा राख्नुपर्छ भनेर उहाँले चाहिँ नि सुझाव दिनुभएको छ। यस सन्दर्भमा यो चाहिँ नि गृह मन्त्रालयसँग जोडिएको विषयलाई यहाँले राख्नुभएको छ र यस सन्दर्भमा पछि हामी फेरि त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर छलफलमा अगाडि बढाउनेछौँ। अर्को चाहिँ नि ऐनहरू बनाउने क्रममा त्यस्तै गरेर घर निर्माण सम्पन्नको प्रमाणपत्र स्थानीय तहले लिनुपर्ने प्रावधान राख्नुपर्छ भनेर भन्नुभएको छ। अहिले पनि स्थानीय तहले कम्प्लिटेड यो चाहिँ नि सम्पन्न भएको प्रमाणपत्र दिने प्रचलन त छँदैछ, त्यसमा पनि उहाँले यहाँ थप चाहिँ जिज्ञासा राख्नुभएको थियो। त्यसमाथि हामी फेरि अरू नै बेला छलफल गर्न सकिने कुरा निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि घर सम्पन्न भइसकेपछि प्रमाणपत्र लिने व्यवस्था अहिले पनि प्रावधान रहेको कुरा म निवेदन गर्न चाहन्छु। माननीय सुमना श्रेष्ठले चाहिँ नि आफ्नो भनाइको क्रममा कि यो अवैध सम्पत्तिलाई पनि वैध बनाउन खोजियो, यो चाहिँ नि बडो यो आपत्तिजनक कुरा भएको छ र स्रोतै नखुलेको सम्पत्तिलाई यहाँ वैध बनाउन खोजियो भनेर उहाँले माननीय सदस्य सुमना श्रेष्ठले राख्नुभएको सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि मैले अघि नै पनि भनिसकेको छु कि त्यसमा छानबिन गर्दै जान्छ, तीन तहबाट तीन ठाउँबाट छानबिन गर्दाखेरि पनि त्यो सम्पत्ति कुनै मान्छेको सम्पत्ति कसुरदार देखिएन। सम्पत्ति छ सभामुख महोदय, सम्पत्ति छ तर कसुर गरेर आर्जन गरेको भन्ने ठहर भएन भने के गर्ने? अहिलेसम्म केही गरिएको छैन, राज्यले त्यसलाई केही गर्न नसक्ने अवस्थामा पुगिरहेको छ। कि त ठहर हुनु पर्यो, यो कसुर गरेर आर्जन गरेको सम्पत्ति हो भन्ने ठहर हुनु पर्यो, त्यो पनि ठहर पनि नहुने। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलनमा रहेको सन्दर्भमा पनि म जोड्न चाहन्छु कि चाहिँ हाम्रै छिमेकी राष्ट्रमा पनि 60 देखि 80% त्यस्ता कसुर नठहरिएको सम्पत्ति कसै कहाँ फेला पार्यो भने त्यसलाई 60 देखि 80% चाहिँ नि कर चाहिँ नि निर्धारण गरेर त्यसलाई करको दायरामा ल्याएको व्यवस्था पनि हाम्रै छिमेकी राष्ट्रमा पनि देखिन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई छुट दिन खोजिएको छैन, कुनै नेतालाई छुट दिन खोजिएको होइन सभामुख महोदय। कि चाहिँ नि जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यही मापदण्ड बमोजिम हामीले यसलाई कसुर नदेखिएको तर स्रोत पनि नखोलेको, स्रोत खुलेन कसुर देखिएन, यही होइन अहिलेको समस्या नेपालले भोगेको। त्यही नेपालले भोगेको समस्याको समाधान गर भनेर अन्तर्राष्ट्रिय जगतबाट पनि प्रेसराइज भइरहेको अवस्थामा यही स्ट्यान्डर्डमा, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामीले प्रावधान राखेको कुराको पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय।
प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते बिहान 11 बजे बस्नेछ। उक्त बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गरिने पनि सभामुख देवराज घिमिरेले आजको बैठक मार्फत जानकारी गराउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको अध्यक्षको चयनमा विवाद नहुने बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले राष्ट्रिय सभाको अध्यक्षको चयनमा गठबन्धन बीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले उक्त पदमा दलहरूको दाबी रहनु स्वाभाविक रहेको भन्दै औपचारिक रूपमा त्यस विषयमा कुनै छलफल नभएको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष नेपालले अहिले प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्ने भन्दै प्रधानमन्त्री परिवर्तनको कुरा गर्ने बेला नभएको जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई आवश्यक परे मन्त्रीमण्डल हेरफेर गर्न सक्ने बताउनु भएको छ।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू आउनुपर्छ।
काङ्ग्रेस कि माओवादी केन्द्र भन्ने छ।
होइन, सबभन्दा पहिले त दावा त आउनु पर्यो। दावै नहुँदाखेरि फल्ना कि फल्ना किन भन्नु र? जब चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै बन्दैन।
तपाईँ
अध्यक्ष, एउटा सक्यो।
यसमा विवाद होला जस्तो लाग्दैन मलाई।
म सोधिहालेँ।
होइन, यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट यी सबै ल्याउनु पर्नेछ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो हुनाले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले अब बाटाघाटामा छलफल गर्नु हुँदैन। मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेरिहाल्ने हो, मिडियालाई खुसुक्क थाहा पनि दिनु हुँदैन।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अहिलेको अवस्थामा राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दावी रहेको बताउनुभयो। राष्ट्रिय सभामा माओवादी पहिलो दल भएकाले शक्ति सन्तुलनका आधारमा अध्यक्ष चयन गर्नुपर्ने बताउनुभयो। उहाँले यस विषयमा अन्य दलहरूसँग छलफल गरेरै अघि बढ्ने बताउनुभयो।
राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ। त्यसपछि औपचारिक रूपले राष्ट्रिय सभाको नयाँ थप 2 वर्षको कार्यकाल नयाँ मान्यहरूको सुरु हुन्छ। त्यसपछि हाम्रो परम्परा एकातिर सभापतिहरू नयाँ हुन्छ 2-2 वर्षमा, अर्कोतिर यदि राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल सकिएको छ भने निर्वाचन हुन्छ। यसपटक संयोगले राष्ट्रिय सभा अध्यक्षज्यूको कार्यकाल सकिएको छ, त्यसैले राष्ट्रिय सभाको अध्यक्ष पनि चुनिँदैछ। यसरी हेर्दा सरसर्ती शक्ति सन्तुलनमा काम गर्नु भनेर नेपाली जनताले मान्य दिएको अवस्था छ प्रतिनिधि सभामा, र त्यसको कुनै न कुनै रूपले प्रतिबिम्बन राष्ट्रिय सभामा पनि भएको छ। र राष्ट्रिय सभामा यसपटकको निर्वाचनपछि माओवादी केन्द्र पहिलो दल बनेको छ। त्यसो हुँदा पहिलोदेखि पाँचौँ छैटौँ दलसम्मको अहिले राज्यका महत्त्वपूर्ण निकायहरूमा प्रतिनिधित्व छ, जस्तो मत छ त्यस्तै। कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ। तपाईँहरूको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ र अरू दलहरूसँग पनि हामी छलफल गर्छौँ।
एउटा कुरा, यो कोशी प्रदेशको खटपट पछिको परिस्थिति हो अथवा पहिल्यैदेखिको मानसिकता हो, यो चाहिँ के हो?
होइन, पहिले मानसिकता भन्दा पनि पहिले त निर्वाचनमा जाने कुरा भयो। निर्वाचनमा हामी सत्तारूढ गठबन्धनका धेरैजसो दलहरू एकै ठाउँ बस्यौँ र सबैतिर सफलता पनि मिल्यो। कोशी प्रदेशको गठबन्धन सफल भएन, आंशिक सफल मात्रै भयो। त्यसको प्रतिक्रियाहरू पनि देखिएका छन्। तर सामान्यतया हामीले राष्ट्रिय सभाको अहिलेको शक्ति सन्तुलन अनुसार नै छलफल गरेर जाने नै हाम्रो सोच हो।
त्यस्तै कांग्रेस नेता रामहरि खतिवड़ाले राष्ट्रिय सभाको अध्यक्षमा कांग्रेसको दावी रहेको र कृष्ण प्रसाद सिटौला नै अध्यक्ष बन्ने दावी गर्नुभयो।
राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ। तपाईँहरूले के खोज्नु भयो, कसलाई खोज्नु भयो? होइन, अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटौला हो। आउनु त पुरो नि, हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो, हुने चाहिँ कृष्ण सिटौलै हो।
उहाँले छिट्टै गठबन्धनको बैठक सकेर यस विषयमा औपचारिक निर्णय हुने जानकारी दिनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबै क्षेत्रको सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति लिने बताउनु भएको छ। इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको अर्थतन्त्रमा सकारात्मक सुधार देखिएको भन्दै सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति लिने बताउनु भएको हो। उहाँले विगतका दिनमा धेरै रकम अनुत्पादक क्षेत्रमा खर्च भएको र उक्त खर्चको दायित्व तिर्दा अर्थतन्त्रकै दबावमा परेकोले अहिले अर्थतन्त्र लयमा फर्कन लागेको धारणा राख्नुभयो। उहाँले अर्थतन्त्रले पछिल्लो समय राम्रो गति लिएको तथ्याङ्कले देखाएको बताउनुभयो। त्यस्तै उहाँले निजी क्षेत्र, सरकार, नागरिक समाज, समग्र जनता मिलेर मुलुकको अर्थतन्त्रलाई सपार्ने बाटोमा लाग्नुपर्ने जिकिर गर्नुभयो। मन्त्री महतले सहकारीले आफ्नो उद्देश्य अनुसारको काम गर्न नसकेकाले समस्या भएको बताउनुभयो।
हाम्रो साझा सामूहिक प्रयासबाट मात्रै अर्थतन्त्रले गति पक्रिन्छ। बिस्तारै अर्थतन्त्रले गति पक्री पनि रहेको छ। अहिले बाह्य सूचकहरू अत्यन्त सकारात्मक भएको तथ्याङ्कले देखाएको छ। आखिर यो जुन अहिले डलरको सञ्चितको कुरा आएको छ, त्यो सञ्चित भनेको के हो? त्यसको अर्थ हो त्यस बराबरको रकम अर्थतन्त्रमा प्रवाह भएको छ। जो विदेशबाट पुँजी आएको छ, चाहे विप्रेषणबाट होस् या जुनै पनि स्रोतबाट होस्, त्यो पुँजी देशभित्र आएको छ। त्यो पुँजी हाम्रै नागरिकहरूको बिचमा आएको छ भने त हाम्रो अर्थतन्त्रमा पुँजी त छ, पुँजी नआएको होइन, पुँजी नभएको होइन, त्यो खर्च गर्न समस्या देखिया छ। अब अहिले सरकारको पुँजीगत खर्च चाहिँ अलि खर्च राम्रो भएन भन्ने आएको छ। अब आउने दिनमा यो खर्च पनि तीव्र रूपमा बढ्छ, किनकि अब ठेक्का लाग्न सुरु भएको छ। यो पहिलो 6 महिना जहिले पनि समस्याग्रस्त हुन्छ। यद्यपि हामीले यसलाई चुस्त दुरुस्त पार्ने कोसिस गरिराखेका छौँ। आउने दिनमा अझ यसको खर्च प्रतिशत बढेर जान्छ। त्यसको आधार हामीले सिर्जना गरिसकेका छौँ। सहकारीको समस्या भने यो सहकारीको रूप नै रहेन, समस्या त्यहाँबाट आएको। यो चाहिँ स्थानीय तहमा हुनुपर्ने। त्यसै हुनाले यो सामाजिक मन्त्रालय, यो के अरे त्यो मन्त्रालयले चलाउने भनेको कारण, सहकारी मन्त्रालयले चलाउने भनेको कारणै त्यही हो। यसलाई चाहिँ बचतकर्ता पनि सबैलाई थाहा छ, ऋणी पनि सबैलाई थाहा छ, सञ्चालक पनि चिने जानेकै छ, विश्वासमा त्यो चल्छ भन्ने मान्यताबाट यो सहकारी चाहिँ अगाडि बढ्या हो। त्यसै कारण यो चाहिँ राष्ट्र ब्याङ्कले यसलाई चाहिँ या अर्थ मन्त्रालयले यो अनुगमन नगरेर सहकारी मन्त्रालयले गरेका कारण थियो।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा लगानीको वातावरण निर्माण गर्न निजी क्षेत्रको तर्फबाट दिएका सुझाव अनुसार कानून संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। लगानी सम्मेलन अगाडि अध्यादेश वा नियमित प्रक्रियाबाट जसरी हुन्छ कानून संशोधन गरेर सरकारले लगानीको वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
अहिले माननीय अर्थमन्त्रीज्यू, यो लगानी सम्मेलन चाहिँ को जुन यो 28-29 फेब्रुअरीमा जुन अप्रिलमा जुन एउटा चाहिँ हुन गइराखेको चाहिँ छ, निजी क्षेत्रको तर्फबाट भन्नाले हामीले 12वटा चाहिँ कानुनहरू चेन्ज गरेर वास्तवमा यो चाहिँ लगानीलाई चाहिँ एउटा चाहिँ प्रवर्धन गर्ने हिसाबले हामीले सुझावहरू चाहिँ दिइसकेको चाहिँ छौँ।
मलाई लाग्छ त्यो कानुनहरू यो लगानी सम्मेलनभन्दा पहिला नै चाहे अध्यादेशको तर्फबाट भनौँ अथवा विधेयकको चाहिँ उसबाट यो चाहिँ यदि परिवर्तन चाहिँ भन्नाले चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा यसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ भन्नाले चाहिँ म्यासेज जान सक्छ भन्ने कुरा म राख्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यू, एउटा चाहिँ आम पब्लिकमा र चाहिँ यो इन्भेस्टमेन्टको जुन एउटा चाहिँ कन्फिडेन्स दिने हिसाबले कतिपय चिजहरू मैले यहाँ भन्नुपर्ने हुन्छ। वास्तवमा चाहिँ पोलिसी मेकर गभर्मेन्टको तर्फबाट र कहिलेकाहीँ भन्नाले आम पब्लिकलाई मनपर्ने चाहिँ कुराहरू मात्र चाहिँ यदि चाहिँ हामीले चाहिँ गरियो भने त्यसले चाहिँ ओभरअल चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज चाहिँ एउटा गलत हिसाबले पनि जाने कुराहरू म चाहिँ यहाँ राख्न चाहन्छु। अहिले यो यहाँहरूले चाहिँ हेरिराखेकै चाहिँ चिज हो, यो ब्याङ्क तथा वित्तीय संस्थाहरू र चाहिँ आम पब्लिकमा जुन एउटा चाहिँ यो आम पब्लिकले लिएको जुन एउटा चाहिँ डिपोजिटमा चाहिँ लिएको जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटा इन्टरमिडियरी रूपमा जुन एउटा लोनहरू चाहिँ दिइराखेको छ, त्यो लोनहरू चाहिँ तिर्नु पर्दैन, तिर्नु हुँदैन भन्ने जुन हिसाबको चाहिँ जुन एउटा चाहिँ म्यासेज चाहिँ छ, त्यो म्यासेजले वास्तवमा आम पब्लिकलाई एउटा चाहिँ अलिकति अन्यल पनि चाहिँ सिर्जना चाहिँ गरेको छ। त्यसले गर्दा यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ डिपोजिट भनेको आम पब्लिकको सानो सानो एमाउन्ट छरिएर रहेको चाहिँ डिपोजिट र त्यो डिपोजिटको एकुमुलेट एमाउन्ट चाहिँ जुन एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न भन्नाले उद्योग प्रतिष्ठानहरू अथवा भन्नाले विभिन्न चाहिँ सानादेखि ठुलो व्यवसायीहरूलाई चाहिँ जुन लगानी भएको चाहिँ छ, यो चिजहरूलाई वास्तवमा चाहिँ अलिकति सिरियसली हामीले हेरिएन र यसलाई चाहिँ आम एउटा चाहिँ पपुलर हुने हिसाबले हामी सबै पक्ष आम पब्लिक मात्र नभनौँ भन्नाले नीति निर्माताहरू, पोलिटिसियनहरू हरेक चाहिँ भन्नाले पक्षबाट यदि योलाई टाइमली भन्नाले यो चाहिँ आम पब्लिकको चाहिँ डिपोजिट हो, यदि हामी चाहिँ भन्नाले यो चाहिँ यसलाई चाहिँ टाइमली एड्रेस गरिएन भने वास्तवमा त्यो पब्लिकको डिपोजिट चाहिँ हिनामिना चाहिँ हुनसक्छ अथवा पब्लिकको डिपोजिट सेक्योर हुँदैन भन्ने जुन एउटा चाहिँ म्यासेज दिन जरुरी छ।
महासंघका अध्यक्ष ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीहरूको आइपिओ निष्कासन गर्न अनुमति दिन आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकारको सुशासनको अभियानलाई सबै मिलेर सफल बनाउनु पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै शर्माले सरकारको सुशासनको अभियानलाई कसैले पनि राजनीतिक रङ दिन नहुने भन्दै अभियानलाई सफल पार्न सबै मिल्नुपर्ने बताउनु भएको हो। उहाँले सामाजिक सुरक्षाको विषयमा सरकारले धेरै राम्रा कामहरू अघि बढाएको धारणा राख्नुभयो। सहकारीको रकम हिनामिना गर्नेहरूलाई कारबाही गर्ने प्रक्रिया चलिरहेको भन्दै यस सम्बन्धी अन्य गुनासोलाई सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। शर्माले जनताप्रति इमान्दार भएर काम गरे संविधानको सफल कार्यान्वयन गर्न सकिने र जनतामा रहेको निराशालाई आशामा बदल्न सकिने बताउनुभयो। संघीयता कार्यान्वयन गर्न संविधान अनुसार आवश्यक कानून निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो।
एकातिर हाम्रा संरचनाहरू, संस्थाहरू बलिया हुन जरुरी छ। सुशासन कायम गर्ने संस्थाहरू नै बलिया भएनन्, ती नै कमजोर भए, ती नै लुपौलो भयो भने सुशासन कसरी अगाडि बढ्ने? ती संस्थाहरूलाई सुदृढ बलिया बनाउने, त्यहाँ राजनीतिकरण होइन, त्यहाँ सुशासनलाई ध्यान दिएर हामीले त्यस्ता निर्णयहरू गर्ने कुराहरू गर्न आवश्यक छ। र अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु। र यसलाई हामीले कुनै राजनीतिक रङ्ग दिएर होइन, सुशासनको राजनीतिक, भ्रष्टाचारको राजनीतिक रङ्ग, सुशासनको राजनीतिक रङ्ग नभएर यसलाई सुशासन स्थापना गर्नका लागि हामी सबैले आफ्नो ठाउँबाट मद्दत पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा सहित नयाँ ढङ्गले काम गर्ने घोषणा गर्नुभएको छ र ती घोषित नीतिहरू ती कार्यान्वयनका लागि समग्र राज्य संयन्त्रको, संरचनाको, नेतृत्वको, हामी सबैको कार्यशैलीमा परिवर्तनको आवश्यकता छ, इमान्दारिताको आवश्यकता छ र मात्रै हामी सुशासन कायम गर्न सक्छौँ र नयाँ ढङ्गले काम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। आशा गरौँ घोषणाअनुसार कामहरू अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हरेक क्षेत्रमा कानुनलाई स्थापित गर्ने, कानुनको पालना गर्ने र त्यसमा गलत प्रवृत्तिलाई कारबाही भइरहेको सन्दर्भमा राजनीतिकरण नगर्ने हाम्रो प्रवृत्तिमा सुधार ल्याउनुपर्ने आवश्यकता छ। आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ र त्यसले ती अझै त्यस्ता धेरै मुद्दाहरू आइरहेका छन्। त्यसलाई सरकारले अझ प्राथमिकता राखेर अगाडि लैजानुपर्छ। गत अधिवेशनले आवश्यक सङ्ख्यामा कानुन बनाउन त सकेन, हामी त्यसमा सफल भएनौँ। फेरि पनि मिटर ब्याज पीडितहरूको पक्षमा नेपाली नागरिक भएर पनि नागरिकता नपाउने ती युवा युवतीहरूको पक्षमा बनेका कानुनहरू महत्त्वपूर्ण छन्। सम्माननीय सभामुख महोदय, हिजोबाट प्रारम्भ भएको यस हिउँदे अधिवेशनलाई व्यवस्थित गर्ने कार्यका लागि जुन कार्यतालिका निर्माण भएको छ र यो कार्यतालिका कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ, यसको लागि म यो प्रयासको लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अधिवेशनमा हामीले कुनै पनि अलमल नगरिकन, हामीलाई अलमल गर्ने छुट छैन। हामीले सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू, हामीले मानव पुँजी निर्माण गर्ने सम्बन्धी कानुनहरू निर्माण गर्नु छ। त्यस्ता कानुनहरू निर्माण नगर्दा सङ्घीयता कार्यान्वयनमा धेरै ठुला समस्याहरू आएका छन्। स्थानीय तहहरू, प्रदेश सरकारले आफ्ना कामहरूलाई प्रभावकारी बनाउन सकिरहेको छैन र ती सबैलाई प्रभावकारी बनाउन, तीलाई सबैलाई सहकार्य र समन्वय गरेर अगाडि जाने संविधानको स्पिरिट र मर्मअनुसार अगाडि बढ्नका लागि ती कानुनहरू निर्माण गरिनुपर्दछ।
शर्माले जाजरकोटको भूकम्पपछि पुनर्निर्माणको काम अघि बढाउनका लागि सरकारले संकट क्षेत्र घोषणा गरेर बजेट लगायतको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको सम्पत्ति दोहन गर्नेलाई राजनीतिक संरक्षण मिलेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले नागरिकता किर्ते, सरकारी जग्गा कब्जा, भ्रष्टाचार गर्नेलाई राजनीतिक संरक्षण मिलेको र कारबाही हुन नसकेको बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले अनियमितता गर्नेलाई 72 घण्टाभित्र कारबाही गरेको भन्दै आफ्नो दलमा रहेका दोहनकारीलाई कारबाही गर्न कसले रोक्यो भन्दै प्रश्न गर्नुभयो। लामिछानेले अधिकार निकाय प्राप्त संस्थाले बयानका लागि नबोलाउने नेताका दलहरूले सदनबाट सुशासन र छेडखानीको कुरा गर्न नसुहाउने धारणा राख्नुभयो। सदनलाई उत्तरदायीका साथ प्रभावकारी बनाउन रासोपाले प्रभावकारी भूमिका निर्वाह गर्ने भन्दै उहाँले संसदले क्यालेन्डर बनाएको प्रति आभार व्यक्त गर्नुभयो।
विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि, र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि, नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि, सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि, सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने, यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ।
उहाँले सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्यका साथै समस्या समाधानको प्रतिवेदन रासोपाले तयार गरेको भन्दै आवश्यक परे सरकारले रासोपाको सहयोग लिन सक्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले देशमा भ्रष्टाचार र लुटतन्त्र मौलाएको आरोप लगाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उहाँले सरकारले सुशासन र प्रगतिका कुरा मात्रै गरे पनि देशमा भ्रष्टाचार र लुटतन्त्र मात्रै देखिएको आरोप लगाउनु भएको हो। मुलुक परिवर्तनमा गएपछि भ्रष्टाचार चरम रूपमा बढेको उहाँले बताउनुभयो। उहाँले एनसेल, टेरामक्स लगायतमा पनि अनियमितता भएको र जनतालाई ठग्ने काम भएको उल्लेख गर्नुभयो। लिङ्गदेनले अहिले मुलुक सीमित राजनीतिक दलका नेताको कैदमा रहेको र देश यही अवस्थामा राखिराख्न नसक्ने बताउनुभयो।
सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनैतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा कुन क्षणमा देश लुट्ने काम भएन। अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसेल, एनसेल भन्यो भने एनसेल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसेलले एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने, ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ?
उहाँले मुलुकलाई अघि बढाउन नयाँ सम्झौताका साथ अघि बढ्न सुझाव समेत दिनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले हिमालयन हाइड्रो एक्सपोको चौथो संस्करण आगामी वैशाखमा आयोजना गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इप्पानले हरेक दुई दुई वर्षमा आयोजना गर्दै आएको हाइड्रो एक्सपो 12, 13 र 14 वैशाखमा आयोजना गर्न लागेको जनाएको हो। एक्सपोमा जलविद्युत आयोजना निर्माणमा प्रयोग हुने मेसिनरी औजारहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, बीमा कम्पनीहरू, सिमेन्ट, डन्डी लगायतका 200 भन्दा बढी स्टल रहने आयोजकले जनाएको छ। त्यस्तै जलविद्युत, सोलर, हाइड्रोजन लगायतका विषयमा सेमिनार तथा छलफलहरू समेत आयोजना गरिने इपानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। सरकारले 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र 13,000 मेगावाट विद्युत आन्तरिक रूपमा खपत गर्ने योजनामा निजी क्षेत्रले साथ दिने अध्यक्ष कार्कीले बताउनुभयो। यसका लागि राज्यले निजी क्षेत्रलाई सँगसँगै लिएर जानुपर्ने उहाँले बताउनुभयो।
13,000 खपत त गर्ने भन्यो, तर सरकारले मात्रै लक्ष्य लिएर पुग्छ कि पुग्दैन, प्राइभेट सेक्टरले पनि सँगसँगै साथ दिएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको एउटा कुरा। र अर्को कुरा, त्यो खपत 13,000 मेगावाट खपत गर्नको लागि कुन कुन इन्टिटीहरू अथवा कुन कुन सेक्टरहरूलाई चाहिँ सँगसँगै लिएर जान सकिन्छ भन्ने पनि एउटा कुरा। र मेजर कुरा चाहिँ 13,000 मेगावाट खपत गराउँ कसरी भन्ने खालको त्यसको निचोड निकाल्नलाई पनि खोज्छौँ हामी। एउटा अर्को त एक्सपोर्ट गर्ने भनेको 15,000 मेगावाट एक्सपोर्ट गर्नको लागि अब त्यति धेरै ठुलो समस्या पर्ला जस्तो लाग्दैन। हामी त 15,000 होइन, यदि राज्यले साँच्चै नै अगाडि बढेर नीतिगत सुधार गरिदिएर अगाडि बढ्ने र प्राइभेट सेक्टरलाई पनि सँगसँगै लाने हो भने 15,000को साटो 30,000 मेगावाट पनि हामी सरकार र हामी मिलेर यो बेच्न सक्छौँ, खपत गरेर उब्रिएका बिजुलीहरू चाहिँ बेच्न सक्छौँ भन्ने उद्देश्यको साथ अगाडि बढिरहेको छौँ हामीले। त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको नीतिगत सुधारहरू गर्नुपर्छ। अघि तपाईँहरूले भन्नुभयो जस्तै नीतिगत सुधारमा थुप्रै कुराहरू छन्। हामीले सरकारलाई थुप्रै खालका सुझावहरू दिएका छौँ र यदि 28,000 मेगावाटको सपनालाई पुरा गर्ने हो भने हाम्रो भाषामा भन्दा त एकदमै त्यो कडा भाषा हुन्छ है, कडा भाषै भनेर नभनौँ, अब ऊर्जा दशक घोषणा गर्नुपर्छ र थुप्रै खालका नीतिगत सुधारहरू गर्नुपर्छ।
चीन, भारत, क्यानाडा लगायतका कम्पनीहरूको समेत सहभागिता रहने एक्सपोको 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले गरेको छ।
संघीय संसद सचिवालयका नवनियुक्त महासचिव पदमप्रसाद पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा लगायत सहभागी थिए। शपथ लिए लगत्तै उहाँले बुधबार नै पदबहाली गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षको संयुक्त सिफारिसमा पाण्डेलाई मंगलबार संघीय संसदको महासचिवमा नियुक्त गर्नुभएको थियो। ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरूले सर्वोच्चको आदेश कार्यान्वयन गराउन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसो सिंगापुर गोर्खाज विभागले सर्वोच्चले आफूहरूको पक्षमा गरेको ऐतिहासिक फैसला गरे पनि कार्यान्वयन नगरेको भन्दै काठमाडौँको शान्ति बाटिका रत्नपार्क क्षेत्रमा विरोध र्यालीसहित प्रदर्शन गरेको हो। सरकारले अदालतको आदेश कार्यान्वयन गर्न आनाकानी गरेकाले अदालतले फैसला गरेको ठिक एक वर्ष पुगेको अवसरमा उनीहरूले प्रदर्शन गरेका हुन्। गोर्खाहरूले अरूको तुलनामा जोखिमयुक्त कार्य गर्ने तर समान तलब, सेवा सुविधा, पेन्सन नदिने र राज्यले भाडाका सेना बनाउने भएकाले त्यसको खारेजीको लडाईँ लडेको ब्रिटिश गोर्खा भूतपूर्व सैनिकहरूले जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले अन्तर्राष्ट्रिय मानव अधिकारको कदर गर, सर्वोच्चको फैसला कार्यान्वयन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सम्झौता खारेज गर्न सर्वोच्च अदालतले गत वर्षको माघ 24 गते आदेश दिएको थियो। राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा मस्यौदा समितिका सभापति सुरेश कुमार आले मगरले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्तुत प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल समेत भएको थियो। उक्त प्रतिवेदनमाथि संशोधन राख्न चाहने सांसदले 72 घण्टाभित्र आफ्नो संशोधन दर्ता गर्न सक्ने बेहोरा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बताउनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080लाई समेत सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा विधान व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै बैठकले पूर्व मन्त्री तथा संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बोलाइएको छ। स्टार्टअप उद्यम कर्जा प्रवाह तथा कर्जा सुरक्षण सम्बन्धमा त्रिपक्षीय सम्झौता भएको छ। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच स्टार्टअप उद्यम कर्जा प्रवाह तथा कर्जा सुरक्षण सम्बन्धमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीसँगै औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सिफारिसमा राष्ट्रिय वाणिज्य बैंकले स्टार्टअप कर्जा दिने भएको बताइएको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने लक्ष्यका साथ सम्झौता भएको र यसको प्रक्रिया पारदर्शी हुने उद्योग मन्त्री रमेश रिजालले जानकारी दिनुभयो। यस कार्यक्रमका लागि नेपाल सरकारले 25 करोड रुपियाँ विनियोजन गरेको र 3% ब्याजमा ऋण दिइने उहाँले बताउनुभयो।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठान र वाणिज्य ब्याङ्कहरू बिचमा सहमति सम्झौता भएको छ। अब आजदेखि प्रक्रियाहरू सुरु हुन्छन्। अब मुख्यतः यो 25 करोड रुपियाँ यसमा नेपाल सरकारले विनियोजन गरेको छ। यसको लागि ऋण दिन 3% ब्याजमा ऋण दिने हो र अब 3 किस्तामा 5, 15 र 25 गरेर 3 किस्तामा जाने ऋण दिने हो।
र यो एकदम ट्रान्सपेरेन्ट रहन्छ र मैले आज त्यो पनि भनेको छु, एकदम ट्रान्सपेरेन्ट हिसाबले चाहिने ऋण प्रवाह होस्, डुब्ने खाले प्रोजेक्टहरू राम्रा राम्रा हुन्, राम्रा गर्न सक्ने मान्छेहरूलाई चाहिँ यो अनुदान दिउँ भनेर चाहिँ मैले त्यही निर्देशन दिएको छु र आज त्यही चाहिने सम्झौता पत्रमा हस्ताक्षर भएको।
सम्झौता अनुसार बैंकले कर्जाको सामा ब्याज दाबी भुक्तानी माग गर्दा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट भुक्तानी प्राप्त गर्नेछ। कम्पनी दर्ता भएको 7 वर्षभन्दा बढी समय नभएका स्टार्टअप उद्यम कर्जा पाउनका लागि योग्य हुने कार्यविधिमा उल्लेख छ।
हिमाली जिल्ला मुगुमा अत्यन्तै चिसो बढेकाले यहाँका अपाङ्ग, असहाय र ज्येष्ठ नागरिकहरूलाई नेपाल रेडक्रस मुगु शाखाले कम्बल वितरण गरेपछि जाडोबाट जोगिन राहत पुगेको छ। छायानाथ रारा नगरपालिकाको सहयोग र नेपाल रेडक्रस सोसाइटी मुगु शाखाको समन्वयमा जाडो छल्न मुगुका ज्येष्ठ नागरिक, अपाङ्ग लगायत अन्य व्यक्तिहरूलाई कम्बल वितरण गरिएको हो। कार्यक्रममा अपाङ्ग 30 जना, ज्येष्ठ नागरिक 30 जना, मुन्दु गाउँका 20 जना, शोभा गाउँका 50 जना, मुर्माका 20 जना र अन्य उपशाखाका 50 जना सहित जम्मा 200 जनालाई कम्बल वितरण गरिएको छ। छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम र नेपाल रेड क्रस सोसाइटी मुगु शाखाका सभापति जयबहादुर मल्लले संयुक्त रूपमा 200 जना लक्षित व्यक्तिहरूलाई कार्यक्रमको आयोजना गरेर कम्बल वितरण गरेको नेपाल रेड क्रस सोसाइटी मुगु शाखाका मन्त्री रत्नसिंह मल्लले बताउनु भएको छ। मुगु जिल्लामा हुने बाढी, पहिरो, आगलागी जस्ता विपदमा परेका नागरिकलाई नेपाल रेडक्रस मुगु शाखाले बेला बेला आवश्यक राहत उपलब्ध गराउँदै आएको सर्वसाधारणहरूले बताउने गरेका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।